एकदम ध्यान दिएर परमेश्वरको वचनलाई हामी सुन्नेछौँ अनि परमेश्वरको वचनलाई हामीले ख्याल गर्नेछौँ। आज परमप्रभु हाम्रो माझमा के भन्नुहुन्छ यो कुरोलाई हामीले ध्यान दिनुपर्छ है त। विशेष गरी लेक्सिङटन ज्योति मण्डलीका हाम्रो बोर्ड कमिटी अनि डिकन बुवाहरू हुनुहुन्छ, सचिव कोषहरू हुनुहुन्छ अनि परमेश्वरका मण्डली परिवार हुनुहुन्छ, वृद्ध बुवा आमाहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म पास्टर बाल गुरुङको तर्फबाट ख्रिस्ट अभिवादन, जय मसीह। आउनुहोस्, ढिलो नगरिकन हामी परमेश्वरको वचनलाई हेर्नेछौँ अनि परमेश्वरको वचनद्वारा हामी आज आशिषहरू बटुल्नेछौँ। हामी भजनसंग्रह 121 को अध्यायबाट चाहिँ है हामी हेर्नेछौँ परमप्रभु आज के भन्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि आजको वचन हामी सुरु गरौँ है त। परम धन्य परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु आजको सुन्दर समयको निम्ति। आज तपाईँले हाम्रो माझमा एउटा असल समय दिनुभएको छ, जुन यो असल दिनहरू र असल समयमा हामी सम्पूर्ण मण्डली परिवारहरू भेला भइकन तपाईँको आराधना, तपाईँको महिमा गर्न पाएका छौँ। तपाईँको वचनद्वारा हौसला, उत्साह, प्रोत्साहन र शिक्षा लिन पाएका छौँ। धन्यवाद यी सबै कुराको निम्ति प्रभु परमेश्वर बा। वचनको समयमा आएको छ। म वचन भजनसंग्रह 121बाट जति बेला इजरायलीहरूले यात्रा गरिरहेको थिए त्यति बेला तपाईँमा भरोसा राखेर जुन उनीहरू हिँडेका थिए, आज त्यहाँबाट हामी केही कुराहरू सिक्न गइरहेका छौँ। प्रभु तपाईँले मलाई साथ दिनुहोस्, पवित्र आत्मा तपाईँको उपस्थिति हाम्रो माझमा दिनुहोस्। धन्यवाद। आज परमप्रभु तपाईँको वचनले भन्छ, जसको कान छ त्यसले सुन्नुहोस्। पवित्र आत्माले आज मण्डलीलाई के भन्न चाहन्छ सबैले जानोस् भन्छ, यीशुको नाउँमा आमेन। आज चाहिँ प्रियहरू, म तपाईँहरूको माझमा विशेष गरी परमेश्वरको वचनद्वारा हौसलाहरू दिन गइरहेको छु। आज हिउँ परेको छ, बाहिर एकदमै हिउँ परेर चिसो भएको अवस्थाहरू छ, तर पनि यो अवस्थामा तपाईँहरू परमेश्वरको निम्ति भनेर आउनु भएको छ। यहाँहरू सबैलाई परमप्रभुले आशिष गर्नुभएको होस् र यहाँहरू सबैलाई परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु है त। मैले यसलाई पढेँ अनि तपाईँहरूले ध्यान दिएर सुन्नुहोला है त। यहाँ यसरी भनेको छ, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? दुईले भन्छ, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षा हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारे हुनुहुन्छ। दिउँसोको घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुन्छ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकाल। हालेलुया। हुन्छ, मैले तपाईँहरूको माझमा यहाँनिर भजनसंग्रह 121लाई मैले अध्ययन गरिसकेको छु अथवा पढिसकेको छु। अनि मैले तपाईँहरूलाई यहाँनिर विशेष गरी केही शिक्षा अनि केही उत्साहहरू दिन चाहन्छु है त। अनि यहाँ विशेष गरी मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँनिर भजनले स्पष्ट रूपमा भनिएको छ कि परमेश्वरबाट आउने सुरक्षा, परमप्रभुबाट आउने संरक्षणको बारेमा त्यति बेलाका परमेश्वरका जनहरूले चाहिँ यहाँनिर भनेको कुराहरू हामी थाहा पाउँदछौँ। अनि विशेष गरी तपाईँ र मैले जहिले पनि यो पुस्तकहरू अथवा यो भजनहरू लेख्दाखेरि चाहिँ यसको पछाडि रहेको विशेष कारणलाई हामीले जान्नु पर्दछ। यो किन लेखियो भन्ने कुरालाई हामीले बुझ्नु चाहिँ अति नै जरुरत छ। यो भजन कस्तो अवस्थामा र किन लेखियो भन्ने कुरालाई जबसम्म तपाईँ र मैले बुझ्दैनौँ तबसम्म यो भजनको वास्तविक रहस्यलाई हामीले थाहा पाउन सक्दैनौँ। जब हामी भजनको रहस्यलाई हामी बुझ्न सक्दैनौँ नि, अनि हामी त्यसको गहिराइमा पुग्न नै सक्दैनौँ अनि परमेश्वरबाट हामीले आशिषहरू प्राप्त गर्न सकिरहेको हुँदैनौँ, ताकि त्यो वचनले हामीलाई छोइरहेको हुँदैन। त्यसले गर्दा म तपाईँहरूलाई चाहिँ विशेष गरी यो भजन कस्तो अवस्थामा लेखिएको भन्ने कुरो चाहिँ म तपाईँहरूलाई बुझाउन गइरहेको छु। हामीले भजन सङ्ग्रहको यो 121, भजन सङ्ग्रहको पुस्तक 121 को अध्यायलाई चाहिँ कुन समय र कहिले लेखियो भनेर हामीले यसको बारेमा जान्नु पर्दाखेरि चाहिँ आजको दिनसम्म, अहिलेको दिनसम्म चाहिँ यो भजनको 121 को भजन चाहिँ कहिले र कहाँ लेखियो भन्ने कुरो चाहिँ अज्ञात अवस्था छ। ठ्याक्कै यसले र यति सालमा लेखेको भन्ने मिति र लेखक चाहिँ अज्ञात भएको हामी थाहा पाउँछौँ। तर धेरैजसो विद्वानहरूले चाहिँ यो भजन चाहिँ सम्भवतः निर्वासन पछिको अवधिमा रचिएको विश्वास गर्छन्, जसको अर्थ यहूदीहरू बेबिलोनमा निर्वासनबाट फर्केको केही समयपछि लेखेको कुराहरूलाई बताउँदछ। अनि तपाईहरुलाई थाहा हुनुपर्छ निर्वासन भनेको के हो भन्ने कुरोहरू चाहिँ। निर्वासन भनेको चाहिँ आफ्नो देशबाट जबरजस्ती लखेटिएको कुराहरू, निकालिएको कुराहरू, त्यहाँबाट चाहिँ भगाइएको कुराहरू के अरे बताउँदछ। अनि अर्को कुरो चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने यो भजनको पुस्तकलाई चाहिँ नि तपाईँ र मैले हेर्ने हो भने चाहिँ पाँचवटा है पाँच कालखण्डमा विभाजन गरेको हामी थाहा पाउँछौँ। कतिवटामा? पाँच कालखण्डमा चाहिँ विभाजन गरेको हामी थाहा पाउँछौँ। पहिलो चाहिँ के हो भन्दाखेरि पितृ अथवा पूर्वज कालमा है, पितृ अथवा पूर्वज कालमा पहिलो विभाजन गरेको थाहा पाउँछौँ। त्यो भनेको चाहिँ कस्तो भन्दा चाहिँ पूर्वज काल भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो पुर्खाहरूको समयमा पहिला अब्राहमको पालोमा है, नोआको पालोमा, त्यति बेला चाहिँ परमेश्वर चाहिँ त्यो अवस्थामा चाहिँ सिधै मानिसहरूसँग चाहिँ आम्ने सामने बोल्नुहुन्थ्यो, परमेश्वरको आवाज सिधै सुनिन्थ्यो। त्यति बेलाको अवस्थालाई चाहिँ के भन्छ? पूर्वजकाल पुर्खाको समय भनेर भनिन्छ। अनि दोस्रो चाहिँ के छ भन्दाखेरि परमेश्वरको शासनकाल, परमेश्वरको शासनकाल भनेर चिनिन्छ। त्यसलाई चाहिँ के हो? थियोक्रेसी अथवा थियोक्रेटिक पिरियड भनिन्छ। अनि थियो भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वर, क्रेसी भनेको चाहिँ शासन, त्यसले चाहिँ के भन्छ? परमेश्वरको शासनकाल भनेर चाहिँ भनिन्छ। त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ राजाहरूसँग बोल्नुहुन्थ्यो, राजाहरूलाई निर्देशन गर्नुहुन्थ्यो अथवा कुनै अगमवक्ताद्वारा चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो। अनि परमेश्वरले भनेको कुरा चाहिँ राजाहरूले मान्थे अनि परमेश्वरको योजना अनुसार त्यो देश र त्यो राजाहरू चाहिँ चल्ने गर्थे। जस्तो कि दाउदले परमेश्वरको आवाजलाई सुन्थ्यो अनि परमेश्वरले भने अनुसारको कामहरू गर्दथ्यो। त्यो पिरियडलाई हामीले अथवा त्यो कालखण्डलाई बताउँदछ अथवा त्यो कुरो बाँडेको हामी थाहा पाउँछौँ। तेस्रो कुरो चाहिँ राजतन्त्रकाल है। तेस्रो कुरो चाहिँ राजतन्त्रकाल, देशमा राजाहरूद्वारा शासन गरेको अवधिलाई बताउँछ है। अनि चौथो चाहिँ निर्वासन अवधिको कुरालाई बताउँछ। जति बेला बेबिलोनहरूले इजरायलीहरूलाई चाहिँ दास बनाएर दासत्वको बन्धनमा राखेर आफ्नो देशहरू लगियो, आफ्नो देशबाट चाहिँ निर्वासन गरियो, इजरायलहरूलाई नष्ट गरियो, यहूदालाई चाहिँ के अरे ध्वंसै बनायो, मन्दिरहरू भत्कायो नि, त्यति बेलाको अवधिलाई चाहिँ के भन्छ? निर्वासन अवधि अथवा दासत्व अवधि भनेर भन्छ। अनि पाँचौँ चाहिँ के भन्छ भने निर्वासन पछिको अवधि भनेर भन्छ। अब बुझ्नुहोस् है, पाँचौँ चाहिँ के भन्छ? निर्वासन पछिको अवधि। यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ यहुदीहरू चाहिँ बेबिलोनमा निर्वासन पछि चाहिँ आफ्नो भूमिमा फेरि फर्केको है। यहुदीहरूलाई चाहिँ निर्वासन गरेर अथवा दास बनाएर चाहिँ उनीहरूको बेबिलोनमा लगियो। अनि बेबिलोनमा उनीहरूलाई धेरै वर्ष चाहिँ के अरे नोको के अरे दासहरू बनाएर राख्यो। अनि त्यस पछाडि उनीहरू फेरि आफ्नो भूमिमा फर्के। आफ्नो भूमिमा आएपछि त्यो ध्वंस भएको सहरलाई फेरि पुनर्निर्माण गरे। उनीहरूले फेरि परमेश्वरको मन्दिरको पुनर्निर्माण गरेको समयलाई चाहिँ के भन्छ? प्रिपोस्ट एक्जाइल भन्छ। अनि हो, आज यो कालखण्डको कुरालाई चाहिँ तपाईँ र मैले हेरिरहेका छौँ। हालेलुया। आज चाहिँ तपाईँ र मैले पाँचौँ खण्डलाई चाहिँ हेर्दैछौँ, पाँचौँ कालखण्डलाई चाहिँ हेर्दैछौँ, त्यो बेलामा भएको कुरालाई चाहिँ हेरिरहेका छौँ। जति बेला चाहिँ इजरायलीहरू चाहिँ दासत्वबाट फर्काउँदै थियो, जस्तो तपाईँ र मैले सिधा भाषामा बुझ्ने हो भने नि, हामीलाई भुटानबाट जबरजस्ती लखेटियो, हामी चाहिँ नेपालमा आएर बस्नु पर्यो, तर फेरि नेपालबाट चाहिँ भुटान जान्छु भनेर भुटानमा गयो भने के हुन्छ? उनीहरू आफ्नो भूमिमा फर्केको भनेर भनिन्छ। निर्वासनबाट चाहिँ उनीहरू आफ्नो भूमिमा फर्केको भन्छ। त्यस्तै इजरायलीहरूलाई पनि के गरेको थियो भन्दा बेबिलोनीहरूले चाहिँ उनीहरूको सहरलाई युद्ध गरेर अनि युद्धमा हराएर कब्जा गरेर चाहिँ उनीहरूलाई बन्धक बनाएर, बन्दी बनाएर उनीहरूलाई आफ्नो देश लगेको थियो। अनि त्यहाँ लगेर उनीहरूलाई धेरै साल उनीहरूको नोकरहरू बनाएर, उनीहरूको दासहरू बनाएर राखियो। अनि दासको चाहिँ फेरि आफ्नो इच्छा र चाहना हुँदैन, आफ्नो मालिकको इच्छा र चाहना अनुसार चाहिँ हिँड्नुपर्छ। त्यस्तो अवस्थामा उनीहरूलाई चाहिँ राखेको थियो। हो, त्यो अवस्थाबाट फेरि आफ्नो देश फर्किसके पछाडि चाहिँ अथवा आफ्नो देश फर्कँदै गर्दाको यात्राको बारेमा चाहिँ उनीहरूले परमेश्वरमा भरोसा गर्दै गर्दाखेरि रचेको भजन चाहिँ आज तपाईँ र मैले कहाँ पढिरहेका छौँ? भजनसंग्रह 121मा पढ्दैछौँ। हालेलुया। त्यसले गर्दा प्रियहरू, तपाईँ र मैले यहाँनिर हेर्ने हो भने पहिलो कुरो भजनसंग्रह 121 अध्यायको 1 के भन्छ भने, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ भन्दा स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँछ। हालेलुया। अनि यहाँ चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, जब इजरायलीहरू चाहिँ बेबिलोनबाट चाहिँ यरूशलेमको यात्रा गर्दै थियो, आफ्नो भूमिमा फर्काउँदै थियो, त्यति बेला चाहिँ उनीहरू चाहिँ डाँडा काँडा पहाड पँधेराहरू हुँदै खोला नाला भन्ज्याङहरू हुँदै यात्रा गरिरहेको अवस्था थियो। उनीहरूको यात्रा त्यति सहज थिएन प्रियहरू। उनीहरू अर्काको देशको भूमि भएर आउनु पर्थ्यो, अर्काको सहर भएर आउनु पर्थ्यो। त्यति बेला उनीहरूलाई चाहिँ अहिलेको जस्तो सहज वातावरण थिएन। उनीहरू एकदमै डराएका थिए, उनीहरू असुरक्षित महसुसहरू गरेको हामी थाहा पाउँछौँ। अनि उनीहरूले चाहिँ आफ्नो आँखाहरू चाहिँ उनीहरू हिँड्दै गरेको बाटोहरू, पहाड, पँधेरो, उकालो, ओह्रालो, खोल्चा, नालामा उनीहरूले आफ्नो आँखा घुमाउँदै घुमाउँदै उनीहरू चाहिँ नि हेर्दै डर त्रासको साथ हिँड्दै गरेको हामी थाहा पाउँछौँ। तपाईँ र म चाहिँ के अरे कुनै देशको यात्रा गर्दै गर्दाखेरि अन्जान बिरानो बाटो भएर हिँड्दा तपाईँ सुई सुई हिँड्नुहुन्छ? हिँड्नुहुन्न, किनभने तपाईँको हृदय अघि नै डराइसकेको हुन्छ। नयाँ बिरानो बाटो, अर्काको बिरानो देश, आफ्नो देश पुग्न लागि त्यो बिरानो देश काटेर जानुपर्ने, त्यति बेलाको अवस्थामा तपाईँ चाहिँ सबै बाटो थाहा पाएको जस्तो सुई सुई निर्धक्क भएर हिँड्नुहुन्न। तपाईँको हृदय डराएको हुन्छ, तपाईँ चारैतिर निहाल्नुहुन्छ, कतैबाट केही खतरा पो आउँदैछ कि, बा यो देशको मान्छेले मलाई केही गरी पो हाल्ने हो कि, बा मारी पो हाल्ने कि, बा मलाई बन्दी बनाइ पो हाल्ने हो कि भनेर उनीहरू डराएको अवस्थाहरू हुन्छ। हो, यहाँनिर इजरायलीहरू पनि बेबिलोनबाट चाहिँ यो के अरे इजरायल यरूशलेम आउँदै गर्दाखेरि चाहिँ डराएको अवस्थाहरू छ। अनि उनीहरूले चाहिँ आफ्नो आँखाहरू चारैतिर घुमाएको छ। अनि उनीहरूले त्यहाँनिर चाहिँ त्यो डाँडा काँडा पहाडहरू, त्यो कन्दा र खोल्चाहरूमा चाहिँ आफ्नो सुरक्षाको महसुस गर्न सकेन प्रियहरू। उनीहरूले त्यो डाँडामा भरोसा गर्न सकेन, त्यो खोल्चाहरूमा भरोसा गर्न सकेन, त्यो उकालोमा भरोसा गर्न सकेन, त्यो ओह्रालोमा ओह्रारमा त्यो छुप्न उनले भरोसा गर्न सकेन। तर अन्तिममा उनीहरूले चाहिँ भरोसा कहाँ गर्न सक्यो? यहाँनिर दोस्रो खण्डमा दोस्रो पदले के भन्छ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँछ। हालेलुया। परमप्रभुको सुरक्षा चाहिँ, मेरो संरक्षण चाहिँ, मेरो प्रोटेक्सन चाहिँ डाँडा काँडाहरूबाट होइन, पहाड पर्वतबाट होइन, परमेश्वरबाट मात्र आउँछ भनेर उनीहरूले परमेश्वरमा भरोसा गर्छ। आमेन। अन्तको विशेष मेन उद्देश्य भनेको चाहिँ परमप्रभुमा भरोसा र विश्वास गर्नु हो भनेर प्रियहरू, हामीले जस्तो सुकै कठिन परिस्थितिमा, मृत्युको मुखमा हुँदा पनि, अभावमा हुँदा पनि, प्रशस्तमा हुँदा पनि हाम्रो तन मन चाहिँ परमप्रभुमा हुनुपर्छ, परमप्रभुमा भरोसा र विश्वास राखिराख्नुपर्छ भनेर चाहिँ यो उत्साह दिनलाई चाहिँ लेखिएको भजन हो। हालेलुया, हालेलुया। प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भने, मैले अहिले भन्दै गरेको घटनाहरू तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ नि एज्राको पुस्तकमा तपाईँले पढ्नुहोस्। म तपाईँलाई हौसला दिन चाहन्छु, तपाईँलाई म सल्लाह दिन चाहन्छु। अहिले यो भजनसंग्रह 121 को बयान गरेको कुराहरू चाहिँ कस्तो अवस्थामा लेखिएको रहेछ? बेबिलोनले जब इजरायलीलाई दास बनाएर आफ्नो देशमा लगेको थियो, उनीहरूलाई दास बनाएर वर्षौँ राखे, त्यस पछाडि उनीहरू फेरि आफ्नो देश फर्कँदै गर्दाखेरि अर्काको देश र भूमि भएर आउँदै गर्दा उनीहरूले आफू असुरक्षित महसुस गरेको अवस्थामा चाहिँ उनीहरूले परमप्रभुमा भरोसाको साथ, विश्वासको साथ चाहिँ परमप्रभुबाट नै हामीलाई सुरक्षा आउँछ भनेर के अरे लेखिएको भजन रहेछ भनेर बुझ्यौ नि त होइन र? हालेलुया। अनि त्यो अवस्थामा लेखिएको रहेछ, आफ्नो देश आफ्नो माटोमा फर्कँदै गर्दाखेरि चाहिँ उनीहरूले गाएको भजन हो। यो चाहिँ हामीले कहाँ पाउँछौँ भन्दाखेरि एज्राको पुस्तकमा पाउँछौँ प्रियहरू।
एज्राको पुस्तकमा जब चाहिँ इजरायलीहरू चाहिँ आफ्नो देश फर्कँदै गर्दाखेरिको कुराहरू त्यहाँ बताइएको छ। उनीहरूले आफ्नो त्यो ध्वस्त भएको सिटीहरूलाई फेरि अथवा सहरहरूलाई पुनर्निर्माण गरेको कुरा हामी थाहा पाउँछौँ। यरूशलेमको मन्दिर जलाइएको थियो, फुटाइएको थियो, नष्ट गरिएको थियो, त्यसलाई फेरि पुनर्निर्माण गरेर परमेश्वरमा अर्पण गरेको हामी थाहा पाउँछौँ। हालेलुया। अनि यो कुरा तपाईँले चाहिँ एज्राको पुस्तकमा पढ्नुभयो भने नि त्यहाँनिर पाउनुहुन्छ। हो, त्यति बेला परमेश्वरको महिमा गर्नको निम्ति, परमप्रभुको प्रशंसा गर्नको निम्ति, परमप्रभुको आराधना गर्नको निम्ति, परमेश्वरमा भरोसा गर्नको निम्ति चाहिँ यो भजन लेखिएको। हालेलुया। त्यसले गर्दा प्रियहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको वर्तमानको समयमा नि यहाँबाट सिक्नुपर्ने पाठ तपाईँ र मैले धेरै छ प्रियहरू है। त्यति बेलाको समयमा इजरायलीहरू फिजिकली उनीहरू एक देशदेखि अर्को देशको गन्तव्यको यात्रामा निस्किएको छ। अनि उनीहरूको यात्रा त्यति सहज थिएन प्रियहरू। अर्काको देशको माटोबाट जानु पर्थ्यो, त्यहाँ उनीहरू महसुस सुरक्षित हुँदैन थियो। एउटा देशले अर्को देशलाई कब्जा गर्थ्यो, एउटा देशले अर्को देशलाई दबाउँथ्यो, एउटा देशले अर्को देशलाई नष्ट गर्थ्यो। त्यो अवस्था झन् उनीहरू कति डराएको अवस्थाहरू छ प्रियहरू। उनीहरू त्यस्तो अवस्थामा पनि परमप्रभुमा भरोसा गरेर, परमेश्वरमा आशा राखेर, परमप्रभुले नै मलाई यो सबै कुराहरूबाट, खतराबाट बचाउनुहुन्छ, म परमप्रभुमा मेरो आशा राख्दछु, उहाँबाट मात्र मैले गुहार पाउनेछ। हालेलुया। यसरी उनीहरूले यात्रा गरेको थियो। आजको वर्तमानको समयमा हामीले हेर्ने हो भने प्रियहरू, हाम्रो यो जिन्दगी पनि एउटा यात्रा सरह हो प्रियहरू। बुझ्दै हुनुहुन्छ? हाम्रो यो जिउने जीवन पनि के हो? एउटा यात्रा सरह हो। यो यात्रा गर्ने क्रममा हामीलाई पनि धेरै डर त्रास छ। भरै मर्ने हो कि भोलि मर्ने हो कि, कसैले कहाँ के पो गरिहाल्ने हो कि, मैले भनेको कुरा पुरा गर्न सक्ने हो कि होइन हो, मैले बोलेको वचन मैले पुरा गर्न पाउने कि हो कि होइन हो, म के हुन्छु, मैले कमाउन सक्ने हो कि होइन, मैले मेरो छोराछोरीलाई असल भविष्य दिन सक्ने हो कि होइन, मेरो छोराछोरी हुर्काउन सक्ने हो कि होइन, म आफै पनि स्वस्थ रहने हो कि होइन। हरेक प्रकारको तनाव र पीडाहरू आज तपाईँ र मेरो वरिपरि के गरिरहेछ? घुमिरहेको छ। तपाईँ र मलाई त्यसले छोपिरहेको छ। अनि यो एउटा यात्रा हो प्रियहरू, हामी यात्रामा छौँ। अनि यो यात्रामा तपाईँ र मैले यो भजनबाट सिक्नु पर्ने कुराहरू चाहिँ नि प्रियहरू, तपाईँ र मैले चाहिँ परमप्रभुमा मात्र भरोसा गरेर, परमेश्वरमा मात्र आशा राखेर, परमप्रभुले मात्र यो कुराहरूबाट मलाई निकाल्न सक्नुहुन्छ, परमप्रभुले मात्र यो कुरामा माथि मलाई विजय दिनुहुन्छ भनेर हामी यो जिन्दगीको यात्रा गर्न सक्छौँ। आमेन, हालेलुया। प्रियहरू, त्यसले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रियहरू, हामीले जहिले पनि जहिले पनि जहिले पनि जहिले पनि जहिले पनि पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनुपर्छ। म जति बेला पनि मण्डलीमा वचन बोल्दाखेरि मेरो मेन सेन्टर पोइन्ट के हुन्छ प्रियहरू? जब जब म परमेश्वरमा परमेश्वरको वचन तपाईँहरूलाई म भन्दछु, जब जब म परमेश्वरको वचनबाट तपाईँहरूलाई म शिक्षा दिँदछु, मेरो सेन्टर पोइन्ट भनेको जहिले पनि परमेश्वरमा भरोसा गर्नु, परमेश्वरमा विश्वास गर्नु, परमेश्वरमा आशा राख्नु भनेर हो प्रिय। जहिले पनि म तपाईँलाई त्यो सिकाइरहेको हुन्छु। अनि आजको भजनले पनि त्यही नै भन्छ। तल गएर के भन्छ भने, उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले पनि उग्नुहुने छैन भनेको he is never rest भनेको के? परमप्रभु कहिले पनि थाक्नुहुन्न, परमप्रभु कहिले पनि थाक्नुहुन्न, परमेश्वर कहिले पनि विश्राम गर्नुहुन्न। किनभने परमेश्वर हो नि त, होइन? परमप्रभु कहिले थाक्नुहुन्छ? परमेश्वर कहिले पनि थाक्नुहुन्न। उहाँ जहिले पनि सदा सर्वदा एकदमै हाम्रो निम्ति तत्पर तयार भएर बस्नुहुन्छ। उहाँ कहिले पनि निदाउनुहुन्न है, उहाँ कहिले पनि कमजोर हुनुहुन्न। उहाँ जहिले पनि तपाईँ र मलाई संरक्षण र सुरक्षा दिनको निम्ति तत्पर भइरहन्छ। जसरी इजरायलीहरूलाई परमेश्वरले सुरक्षा दिनुभयो, इजरायलीहरूको निम्ति परमेश्वरले नि त्यति बेलाको राजाको हृदयलाई नै परिवर्तन गरिदिनु भयो। हालेलुया। त्यत्रो कठोर हृदय भएको इजरायलीहरूलाई मार्नलाई उनीहरू तत्पर भएको त्यो राजाको हृदय नै परमेश्वरले बदलिदिनु भयो। अझ त्यो राजाहरूले त्यो इजरायलीको निम्ति धन सम्पत्तिहरू दिएर, बाटोमा सुरक्षाको गार्डहरू दिएर संरक्षित साथ आफ्नो देशमा पुर्याउने सबै प्रतिबन्धहरू मिलाइदियो। हालेलुया।
यसको मतलब चाहिँ जब हामी परमेश्वरमा भरोसा गर्छौँ नि प्रियहरू, उहाँले सधैँभरि हाम्रो पाइतालाहरू चिप्लन दिनुहुने छैन, समस्यामा हामीलाई फस्न दिनुहुने छैन, समस्यामा हामीलाई लड्न दिनुहुने छैन भन्नु खोजेको प्रियहरू। हामी त्यसले गर्दा हामी डराउने छैनौँ, हामी परमेश्वरमा भरोसा राखी नै राख्नेछौँ। अनि के भन्छ भने साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमेश्वर निदाउनुहुन्न, परमेश्वर सुत्नुहुन्न, परमेश्वर थाक्नुहुन्न। परमेश्वर सधैँभरि तपाईँ र मेरो संरक्षणको निम्ति, हाम्रो प्रार्थनाको उत्तर दिनको निम्ति, तपाईँ र मलाई निको पार्नको निम्ति, तपाईँ र मलाई बन्धनहरूबाट निकाल्नको निम्ति चाहिँ जहिले पनि तयार हुनुहुन्छ। तर हाम्रो विश्वास चाहिँ पहिला संसारमा भन्दा, संसारको कुरोहरूमा भन्दा चाहिँ पहिला परमप्रभुमा हुन पर्दछ। जसले परमेश्वरमाथि भरोसा राख्दछ त्यसको निम्ति परमप्रभु सबै थोक गर्न तयार हुनुहुन्छ। हालेलुया। तलबाट के भन्छ भने दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुन्छ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनु हुनेछ। तिमी बाहिर जाँदा भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकाल। हालेलुया। हेर्नुहोस् त, परमप्रभुले प्रतिज्ञा गर्नुहुन्छ। परमप्रभुले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ एउटा आशा राखिदिनुहुन्छ। परमप्रभुको वचनले के भन्छ भने जस्तो सुकै विपत्तिको बाटो भएर हिँड्नु परे तापनि, इजरायलीको जीवनमा दासत्वको जीवन चाहिँ त्यो एउटा विपत्ति थियो। त्यो विपत्तिभन्दा अरू ठुलो विपत्ति के हुनसक्छ र प्रियहरू? त्यस्तो विपत्ति त तपाईँ र मेरो जीवनमा कहिल्यै आएको छैन है। हामी भुटानबाट लखेटियौँ, हामी नेपालमा आयौँ, तर पनि हामीले आफ्नो मनमानीको जीवनहरू जियौँ। हामी स्वतन्त्रता थियौँ, हामीले जे भन्यो, जहाँ जान खोज्यो, जे गर्न चाह्यो त्यही गर्न पायौँ। तर इजरायलीहरूलाई त्यस्तो थिएन प्रियहरू। इजरायलीहरूलाई चाहिँ एकदमै पीडा थियो, उनीहरूलाई कुट्थ्यो, पिट्थ्यो, हिर्काउँथ्यो, उनीहरूलाई भोकै राखिन्थ्यो, तानाहरू दिइन्थ्यो। तर त्यस्तो विपत्तिमा पनि उनीहरूले परमेश्वरमा आशा राख्न कहिले पनि छोडेन। तब भन्छ त्यति बेलाका यात्रीहरूले, जब उनीहरू चाहिँ बेबिलोनबाट इजरायलको यात्रा गर्दैछ, हो त्यति बेलाको यात्रीहरूले के भन्छ भने चाहिँ परमप्रभुमाथि विश्वास राख्नेहरूलाई चाहिँ त्यस्तो विपत्तिहरूबाट पनि जोगाउनु हुनेछ र तिनीहरूको प्राण र आत्माको रक्षा गर्नुहुनेछ। तिनीहरू भित्र जाँदा बाहिर आउँदा जेसुकै होस्, जस्तोसुकै परिस्थितिमा होस्, तिनीहरूको रक्षा चाहिँ अहिलेदेखि अन्तसम्म गर्नुहुनेछ। हालेलुया। उनीहरूले यो जान्दथ्यो, उनीहरूले यसरी परमप्रभुमा विश्वास गर्दथे। प्रियहरू, आज तपाईँ र मैले पनि यही प्रकारको विश्वास चाहिँ राखिराख्नुपर्छ। अनि यो भजन चाहिँ किन लेखियो? तपाईँ र मलाई निराश बनाउनको लागि होइन प्रियहरू, तपाईँ र मलाई चाहिँ निराश पार्नलाई होइन, तर निराश भएकोलाई आशा दिनको निम्ति, निराशमा परेकोहरूलाई चाहिँ हौसला र उत्साह प्रेरणाको निम्ति यो लेखिएको प्रियहरू हामीले जान्न पर्दछ। अब म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरबाट हामीले कसरी उहाँको सुरक्षा प्राप्त गर्ने त प्रियहरू, तपाईँले यो बुझिराख्नुहोस्। परमप्रभुको उपस्थितिलाई खोजेर चाहिँ हामीले परमप्रभुको सुरक्षा प्राप्त गर्न सक्छौँ। हामीले कसरी परमेश्वरको सुरक्षा हाम्रो जीवनमा ल्याउने, परमेश्वरको सुरक्षा कसरी हाम्रो परिवारमा ल्याउने, परमेश्वरको सुरक्षा हाम्रो मण्डलीमा कसरी ल्याउने भन्दाखेरि चाहिँ नम्बर 1मा चाहिँ परमप्रभुको उपस्थितिलाई खोजेर हामीले परमप्रभुको उपस्थितिलाई खोज्नुपर्छ। परमप्रभुले के भन्नुहुन्छ? तिमीहरूले मलाई खोज, तिमीहरूले भेटाउनेछौ, तिमीहरूले मलाई पुकार, तिमीहरूले मलाई पाउनेछौ। हालेलुया। अर्को कुरो चाहिँ प्रियहरू, परमेश्वरसँग मार्गदर्शनको लागि परमेश्वरसँग सहायता माग्नु पर्दछ। परमेश्वरको सुरक्षा पाउनको निम्ति चाहिँ परमप्रभुसँग हामीले मार्गदर्शनको निम्ति परमप्रभुसँग भन्नु पर्दछ कि परमप्रभु तपाईँले हामीलाई बाटो देखाउनुहोस्, परमप्रभु तपाईँले हामीलाई जिउने शैलीहरू दिनुहोस्, परमप्रभु हामी कसरी जिउनुपर्छ तपाईँले हामीलाई सिकाउनुहोस् भनेर परमप्रभुसँग तपाईँले बाटो निर्देशनको निम्ति सहायता माग्नुहोस्। परमप्रभु जहिले पनि तपाईँ र मलाई गाइड गर्नको निम्ति तयार हुनुहुन्छ। तेस्रो नम्बरमा चाहिँ हरेक परिस्थितिमा परमेश्वरको आवाजलाई सुनेर, हालेलुया। प्रियहरू, त्यति बेलाका इजरायलीहरूले चाहिँ नि उनीहरूलाई जे मन लाग्यो त्यो गर्दैनथ्यो। उनीहरूले परमेश्वरलाई सोध्दथ्यो, परमेश्वरको आवाजलाई सुन्दथ्यो, परमप्रभुले यो गर भनेको कुराहरू उनीहरूले गर्दथ्यो अनि उनीहरू परमेश्वरमा सुरक्षित हुँदथ्यो अनि परमप्रभुले उनीहरूलाई सफल दिनुहुन्थ्यो, परमप्रभु उनीहरूलाई आशिषहरूले भरिपूर्ण पार्नुहुन्थ्यो।
अनि हामीले परमेश्वरको आवाजलाई सुन्नुपर्छ। आज त परमप्रभु त्यसरी आकाशबाट चाहिँ ठुलो बाणी लगाएर त बोल्नुहुन्न, तर आज परमेश्वर चाहिँ बाइबलबाट बोल्नुहुन्छ। हालेलुया। त्यसले गर्दा हामीले बाइबल पढ्नुपर्छ। परमेश्वरको वचन सुन्नु भनेको परमेश्वरको बाइबल पढ्नु हो। बाइबल पढ्नु नै परमेश्वरको वचन सुन्नु हो प्रियहरू। चौथो कुरो चाहिँ परमेश्वरको स्वर्गीय ज्ञान र बुद्धि खोजेर परमेश्वरबाट सल्लाह मागेर हामी विश्वासी मूर्ख हुनु हुँदैन, हामी चाहिँ एकदमै निर्बुद्धि जस्तो हुनु हुँदैन। हामी एकदम बुद्धिमान, एकदमै चतुर्याई, एकदमै चलाख व्यक्ति हुनुपर्छ। अरूलाई दया, माया, प्रेम, करुणा राख्ने, अरूको आदर र सम्मान गर्ने, आफ्नो वचनमा गहकिलो हुने, आफ्नो वचनमा अडिग रहने, धोका नदिने, यस्तो प्रकारको हामी हुन पर्दछ। अनि परमप्रभु माग्नुपर्छ, प्रभु म यो गर्न जाँदैछु, तपाईँ के भन्न चाहनुहुन्छ? प्रार्थनामा तपाईँले परमेश्वरसँग सल्लाह माग्नुहुन्छ अनि परमप्रभुले तपाईँलाई बाटो निर्देशन गर्नुहुन्छ, अघि भनेको जस्तै। अनि परमप्रभुले बाटो निर्देशन गरेकोमा जब तपाईँ हिँड्नुहुन्छ, जस्तो सुकै पहाडहरू आए तापनि तपाईँले त्यसलाई थिचो मिचो गरेर, कुल्ची मिल्चो गरेर तपाईँ सफलताको पाइलामाथि उक्लनुहुन्छ। हालेलुया। अनि अर्को कुरो चाहिँ सधैँ परमेश्वरको नजिक गएर हामी परमेश्वरको नजिक जानुपर्छ। हामीले भजन गाएर नजिक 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 मात्रै भनेर हुँदैन, हाम्रो आत्मा नजिक लानु पर्यो। हाम्रो गाना मात्रै नजिक लानु भएन, भजन मात्रै नजिक लानु भएन, तर हाम्रो हृदय परमेश्वरको नजिक लानुपर्छ। हामी परमेश्वरलाई खोज्नुपर्छ अनि हामी परमेश्वरको उपस्थितिमा जानुपर्छ अनि हामीले उहाँलाई भेटाउनेछ। अनि छैटौँ कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा प्रियहरू के हो? सधैँ प्रार्थनामा समय बिताएर। हालेलुया। हामीले सधैँ प्रार्थनामा समय बिताउनुपर्छ। एज्राले नि प्रियहरू, एज्राले जब यहुदीहरूलाई के अरे पहिलो लट, दोस्रो लट, तेस्रो लट गरेर चाहिँ आफ्नो देशमा त्यो बेबिलोनको बन्धनबाट, दासत्वबाट पठाएको छ। अनि त्यहाँ गएर उनीहरूले परमेश्वरको कामहरू गरेको छ। ध्वस्त भएको सहरहरू बनाउँदै गर्दा, उनीहरूले चाहिँ त्यो मन्दिरहरू पुनर्निर्माण गर्दै गर्दा त्यो यात्रीहरूको निम्ति एज्राले चाहिँ घुँडा टेकेर परमेश्वरसँग बाटोको निम्ति, सुरक्षाको निम्ति, परमप्रभुमा प्रोटेक्सनको निम्ति, परमप्रभुबाट आउने संरक्षणको निम्ति, परमप्रभुबाट आउने गुहारको निम्ति प्रार्थना गरिदिएको छ। हालेलुया। किनभने तपाईँले एज्रा 8 अध्यायको 21 देखि 31 मा पढ्नुहोस् त, त्यहाँनिर यो पाउनुहुन्छ। यही कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ कि एज्राले कसरी घुँडा टेकेर परमेश्वरमा प्रार्थना चढायो है। उनीहरूले परमेश्वरमा पहिला आशा, परमेश्वरमा भरोसा गरे, त्यहाँको राजाहरूसँग भरोसा गरेन, त्यहाँको मानिसहरूसँग भरोसा गरेन एज्राले, तर सबैभन्दा पहिला उसको विश्वास र भरोसा चाहिँ परमेश्वरमाथि राखेको छ प्रियहरू। जब उसले परमेश्वरमा उसको विश्वास र भरोसा राखेर प्रार्थना गर्यो नि, प्रभुले त्यहाँको राजाको हृदय बदलिदिनु भएको छ। हालेलुया। उनीहरूको बाटोमा आइपर्ने विपक्षीहरू, बाटोमा आउने समस्याहरू हटाइदिनु भएको छ। अनि उनीहरू सफलताको साथ उनीहरू आफ्नो देशमा पुगेर परमेश्वरको ठुलो महिमाको काम गरेछ। हालेलुया। परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनुहोस् प्रियहरू, किनभने परम प्रभुले चाहिँ आफूले भनेको कुराहरू पुरा गर्नुहुन्छ। त्यसैले गर्दा म अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ प्रियहरू, परमेश्वर चाहिँ एक विश्वास योग्य हुनुहुन्छ। उहाँले कहिले पनि कसैलाई धोका दिनुहुन्न है, उहाँले कसैलाई पनि छलकपट गर्नुहुन्न। उहाँ सत्य र सिद्ध र पवित्र हुनुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले जे भनेको छ त्यो कुरा पुरा गर्नुहुन्छ। उहाँले आफ्नो प्रतिज्ञा चाहिँ नि जे गर्नुभएको छ त्यो पुरा गरेरै छाड्नुहुन्छ। उहाँले आज एउटा भन्यो भोलि अर्को गर्नुहुन्न। कहिलेकाहीँ हामी मान्छेको अवस्थाहरू बदलन्छ, तर परमप्रभुको सिचुएसन अवस्था कहिले पनि बदल्नुहुन्न। उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुने। उहाँले जे भन्नुभएको छ त्यो कुरामा पुरा गरेर छाड्ने, आफ्नो प्रतिज्ञालाई चाहिँ समातिराख्ने अनि पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि अन्तमा चाहिँ उहाँ चाहिँ पुनर्स्थापनाकर्ता हुनुहुन्छ। भनेको चाहिँ हामी कहिलेकाहीँ हाम्रो जिउने क्रममा निराश भएका हुन्छौँ, हामी भित्र हृदयबाट टुट्छौँ, किन हामी मान्छे हो नि त। कसैले केही भन्दाखेरि मन दुख्छ, हामी टुट्छौँ, हामी फुट्छौँ, कहिलेकाहीँ हामी चिप्ली पठाउँछौँ, कहिलेकाहीँ लडी पठाउँछौँ। तर पनि तपाईँले प्रभु मलाई उठाउनुहोस्, प्रभु तपाईँले मलाई रिस्टोर गर्नुहोस्, प्रभु तपाईँले मलाई तपाईँको शक्तिले भर्नुहोस्। जब तपाईँ परमेश्वरको हात समात्नुहुन्छ, परमप्रभुले तपाईँलाई फेरि परमेश्वरको महिमामा खडा गर्नुहुन्छ। हालेलुया।
परमेश्वरले तपाईँलाई खडा गर्नुहुन्छ। परमप्रभुले कहिले पनि छोड्नुहुन्न। ए तैँले मैले भनेको मानिनस्, ए तैँले मलाई लत्याइस्, ए तँ त मदेखि टाढा गइस् भन्नुहुन्न। जब तपाईँ उड्न चेष्टा गर्नुहुन्छ, जब परमेश्वरको हात समात्न चाहनुहुन्छ, परमप्रभुले तपाईँको हात समातेर उठाएर तपाईँलाई फेरि के गर्नुहुन्छ? खडा गराउन चाहनुहुन्छ। उहाँको महिमामा अझ चम्किलो राफिलो शक्तिशाली बनाएर अघि एक महिमादेखि अर्को महिमामा लान चाहनुहुन्छ। हालेलुया। त्यसले गर्दा हामी परमेश्वरमा भरोसा राख्नु पर्दछ प्रियहरू, परमप्रभुमा आशा राख्नु पर्दछ। संसारको कुरो के हो प्रियहरू? हामीलाई संसारको कुरो नचाहिने होइन, चाहिने हो, तर पनि त्यो पछाडि आउने कुराहरू हो। हामीले अस्ति पनि हेरेका थियौँ, परमेश्वरको धार्मिकतालाई खोज्नु, परमेश्वरको राज्य प्राप्त गर्नु चाहिँ प्रियहरू पहिलो कुराहरू हो। अनि त्यो चाहिँ के हो? परमेश्वरमा पहिला हाम्रो विश्वास राख्नु हो, परमेश्वरमा भरोसा गर्नु हो, परमेश्वरको स्वर्गीय कुरोको निम्ति अघि बढ्नु हो। यो चाहिँ हामीले पहिला गर्नुपर्छ, अनि मात्र संसारको कुरोहरू हामीहरूलाई पछाडि आउँदछ। आज मानिसहरूले आफ्नो विश्वास र भरोसा चाहिँ ठुला ठुला तोप मिसाइलहरू, बन्दुकहरूमा है, विभिन्न प्रकारको टेक्नोलोजिजहरूमा राखिरहेको हुन्छ। त्यो तोपले कहाँ बचाउन सक्छ है? त्यो न्युक्लियर बमले, त्यो ठुल्ठुलो त्यो बमहरूले, त्यो ठुलो त्यो राइफलहरूले, त्यो ठुल्ठुलो त्यो एयर फाइटर एयरक्राफ्टहरूले बचाउन सक्दैन प्रियहरू है। त्यसमा हामी सुरक्षा, संरक्षित र सुरक्षित हुन सक्दैनौँ। तर हाम्रो शरीर नष्ट भएर गए तापनि मैले यहाँ संरक्षण र सुरक्षितको कुरो चाहिँ शरीरको गरेको छुइनँ, मैले आत्माको कुराहरू गरिरहेको छु प्रियहरू। अनि यो आत्मा चाहिँ परमेश्वरमा मात्र सुरक्षित हुन्छ। हालेलुया। अनि हाम्रो विश्वास, हाम्रो आशा प्रभुमा राख्नुहोस्, संसारको कुरोमा होइन। परमेश्वरको काम गर्नको निम्ति दोधार नहुनुहोस्। समय पाउने बित्तिकै परमप्रभुको निम्ति काम गर्न अघि सरिहाल्नुहोस्। दोधार गर्दा गर्दै हामी पिछाडिन्छौँ। भोलि भोलि भन्दै समय आउँदैन, समय बितिहाल्छ। समय पाउने बित्तिकै हामीले परमप्रभुको राज्यको निम्ति गर्न पर्ने काम जुन मौका र अवसर पाउँछौँ त्यो हामीले गरिहाल्नुपर्छ। हुन्छ, आजको वचनबाट यहाँ यही हौसला उत्साह प्रेरणा म तपाईँलाई दिन चाहन्छु। यहाँ सबैलाई फेरि पनि ख्रिस्ट अभिवादन। जय मसीह।